दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 62औं दिनमा प्रवेश गरेको छ भने चलचित्र झरी पछिको इन्द्रेणीले 13औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी मुगलान फिल्मले 7औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मुगलानकै। पुसको 10 गते बिहिबारदेखि देशभरको मल्टिप्लेक्समा 33 शोका साथ प्रदर्शनमा आएको थियो। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले आज सातौं दिन देशभरको मल्टिप्लेक्समा जम्मा 7वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, फिल्मले हिजो 6 दिनसम्म बक्स अफिसमा लगभग 4,15,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने आजको एडभान्स बुकिङ पनि जम्मा 2,000 को भएको छ। त्यसै कारणले फिल्मले आज म्याक्सिमम 4 देखि 5 हजारको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। भोलिको लागि अहिलेसम्म कुनै पनि हलले यो फिल्मको एडभान्स बुकिङ खुलाएको छैन। भोलिबाट प्रदीप खड्का स्टारर फिल्म एक्लो एक प्रदर्शनमा आउँदैछ। सम्भवतः यो फिल्मले भोलि सो पाए पनि एक दुईटा मात्रै प्राप्त गर्ला। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्म पहिलो दिन पुसको 4 गते शुक्रबार देशभरको मल्टिप्लेक्समा 64 शोका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 13औं दिनमा 35वटा सो होल्ड गरेर बसेको छ। फिल्ममा हामीले रमेश उप्रेती, गणेश उप्रेती, त्यसैगरी विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, देशभक्त खनाल, निर्मल शर्मा, सरिता गिरी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। हिजो 12 दिनसम्म यो फिल्मले नर्मली पनि 67 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज 13औं दिन प्राप्त गरेको 35वटा सोको एडभान्स बुकिङ चेक गर्दा लगभग 1 लाख हाराहारीको बुकिङ गरेको छ। आज बुधबार पनि डिल डे भएका कारणले फिल्मले नर्मली पनि 2 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट प्रदीप खड्का स्टारर फिल्म, त्यसै गरी साउथ फिल्म 45 जुन गत हप्ता नै विश्वव्यापी रिलिज भएको थियो तर नेपालमा भोलिबाट प्रदर्शन हुँदैछ। साथै केही विदेशी फिल्म पनि भोलिबाट प्रदर्शन हुँदैछ। उक्त फिल्महरू प्रदर्शन भइसके पश्चात यो फिल्मले भोलिबाट कति सो पाउने हो त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा कार्तिकको 14 गते 64 शोका साथ प्रदर्शनमा आएको थियो भने आज 62औं दिन पनि लगभग त 6वटा सोज प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हिजो 61 दिनसम्म नर्मली पनि 17 करोड 68.5 लाख माथिको व्यापार गरेको यो फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि लगभग त 8,500 हाराहारीको एडभान्स बुकिङ अहिले नै गरिसकेको छ। मुगलान फिल्मको सातौं दिनको तुलनामा यो फिल्मको 62 दिनको एडभान्स बुकिङ राम्रो छ। आज यो फिल्मले प्राप्त गरेको सोमा नर्मल्ली पनि कम्तीमा पनि 15 देखि 20 हजारको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।